Hello and namaste everyone, welcome back to Daily English Dose. Daily English Dose को यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा हामीले सिक्नेछौँ इंग्लिश सिक्नका लागि जान्नै पर्ने टपिकको बारेमा, जसको नाम हो नाउन। यदि तपाई बिगिनर हुनुहुन्छ, इन्टरमिडिएट लेभलमा हुनुहुन्छ वा तपाई जुनसुकै लेभलमा भए पनि मलाई विश्वास छ आजको भिडियोले तपाईको इंग्लिश लर्निङमा अवश्य पनि हेल्प गर्नेछ। आजको क्लासमा हामीले पढ्नेछौँ नाउनको बारेमा। नाउन भनेको के हो र यसका प्रकारहरू। यो टपिक इंग्लिश ग्रामरको एकदमै सजिलो र एकदमै महत्त्वपूर्ण टपिक पनि हो, किनकि नाउनको युज हामीले हरेक इंग्लिश सेन्टेन्स बनाउँदा गरिरहेका हुन्छौँ। तपाईले इंग्लिश बोल्दा वा लेख्दा जति पनि नामको प्रयोग गर्नुहुन्छ ती सबै नाउन हुन् र नाउनलाई विभिन्न क्याटेगोरीमा बाँडिएको छ। त्यसको बारेमा हामीले आजको भिडियोमा विस्तृत रूपमा बुझ्नेछौँ है त। र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Let's get started. नाउनलाई सुरु गर्नुभन्दा पहिला तपाईले एउटा कुरा बुझ्न जरुरी छ। यो नाउन चाहिँ इंग्लिश ग्रामरमा पार्ट अफ स्पिच भन्ने टपिकको एउटा पार्ट हो। इंग्लिशका कुनै पनि सेन्टेन्सको कुनै पनि वर्ड कुनै न कुनै पार्ट अफ स्पिचभित्र पर्दछन् र यो पार्ट अफ स्पिचको पहिलो टपिक हो नाउन। यति कुरा चाहिँ तपाईहरूले बुझ्नुहोला है त। अब हामी सुरु गरौँ नाउनको बारेमा। नाउनको नेपाली अर्थ हुन्छ संज्ञा। नाउनको नेपाली अर्थ संज्ञा हुन्छ है त। अब हामी नाउनको डेफिनेसन बुझौँ है त। नाउन भनेको के हो? डेफिनेसन अफ नाउन, नाउनको परिचय है त। हामीले सानैदेखि पढ्दै आएको नाउनको डेफिनेसन लेख्छु है त म। A noun is the name of person आदिका नाम बुझाउने शब्दलाई नाउन भनिन्छ है त। नाउन भनेको कुनै व्यक्ति, वस्तु, जनावर, पन्छी आदिका नाम बुझाउने अथवा जनाउने शब्दलाई नाउन भनिन्छ है त। जस्तै हामीले इक्जाम्पल हेरौँ है त। हाम्रो व्यक्तिको नाम भन्यो, व्यक्तिको नाम के के हुन सक्छ? व्यक्ति भनेको पर्सन हैन। व्यक्तिको नाम के के हुन सक्छ? राम हैन, श्याम, अनि त्यसपछि हरि, त्यसपछि गीता, सीता, रिता आदि इत्यादि हुन सक्छ हैन मान्छेको नाम। त्यस्तै अब हामीले चाहिँ ठाउँको नाम, ठाउँको नामहरू के के हुन सक्छ त? प्लेस भनेको ठाउँ, ठाउँको नामहरू काठमाडौँ, काठमाडौँ हुन सक्छ। अनि त्यसपछि चाइना हुन सक्छ एक्सेट्रा हैन। अरू पनि धेरै नामहरू हुन सक्छन् ठाउँको। अर्को छ थिङ्स। थिङ्स भनेको वस्तु। वस्तु चाहिँ हामीसँग धेरै किसिमको हुन सक्छ। जस्तै फर इक्जाम्पल थिङ्समा चाहिँ हामीले के के हुन सक्छ भन्दाखेरि टेबल, हाम्रो एउटा टेबल हाम्रो एउटा थिङ हुन सक्छ हैन, एउटा वस्तु हुन सक्छ। अर्को चाहिँ कुर्सी एउटा वस्तु हुन सक्छ, चेयर। त्यसपछि मोबाइल एउटा वस्तु हुन सक्छ। त्यसपछि ब्याग, झोला हाम्रो एउटा वस्तु हुन सक्छ। गोल्ड, सुन हाम्रो एउटा वस्तु हुन सक्छ। वाटर, हाम्रो पानी एउटा वस्तु हुन सक्छ। इङ्क, मसी एउटा वस्तु हुन सक्छ। लभ, माया हाम्रो एउटा वस्तु हुन सक्छ। यो थिङ्समा चाहिँ हामीले देख्न र छुन सक्ने अथवा हामीले चाहिँ महसुस गर्न सकिने, लभ भनेको चाहिँ हामीले महसुस गर्न सक्छौँ, यस्तो कुराहरूलाई पनि हामीले थिङ्समा राख्छौँ है त। हामीले एकछिनपछि नाउनको क्याटेगोरी, नाउनको टाइपहरू पढ्दाखेरि यिनीहरूलाई डिफ्रेन्ट टाइपमा बाँडेर कुन चाहिँ केमा पर्छ त्यसको बारेमा हेर्छौँ है त। लभ, माया, त्यस्तै हेट हैन, त्यस्तै हावा, हावा पनि हाम्रो चाहिँ थिङ्समा आउँछ एक्सेट्रा है त। तपाईँहरू यसमा कन्फ्युज नहुनु होला, हामीले अहिले एकछिनपछि यसको टाइपहरू पढ्ने बेला सबै क्लियरमा बुझ्छौँ है त। त्यसपछि एनिमल, एनिमलहरू के के हुनसक्छ भन्दाखेरि एनिमल भनेको जनावर, एनिमल भनेको जनावर, जनावरहरू क्याट बिरालो हुनसक्छ, डग कुकुर हुनसक्छ, काउ गाई हुनसक्छ, इलिफेन्ट हात्ती हुनसक्छ हैन, एक्सेट्रा। धेरै जनावरहरूको नाम हुनसक्छ है त। अर्को छ बर्ड्स। बर्ड्सहरू के के हुनसक्छ त? बर्ड्स भनेको चराचुरुङ्गीहरू हैन। चराचुरुङ्गीको नामहरू के के हुनसक्छ भन्दाखेरि एउटा हुनसक्छ PARROT parrot, parrot भनेको सुगा है त। त्यसपछि स्प्यारो भनेको भँगेरा, EAGL eagle भनेको चिल एक्सेट्रा हैन। धेरै किसिमका चराहरूको नामहरू हुन सक्छन् है त। I hope तपाईले बुझ्नुभयो होला। अहिले हामीले चाहिँ नाउनको बारेमा बुझ्यौँ। यसलाई म अलिकति सानो बनाउँछु है त। यो नाउनको अर्थ चाहिँ नेपालीमा संज्ञा हुन्छ भनेर जान्यौँ। त्यसपछि हामीले नाउनको परिभाषा, नाउन भनेको कुनै व्यक्ति, वस्तु, जनावर, पन्छी आदिका नाम बुझाउने अथवा जनाउने शब्दलाई नाउन भनिन्छ भनेर बुझ्यौँ। अनि व्यक्तिको नामहरू के के हुन सक्छ त? राम, श्याम, हरि, सीता, गीता, रिता हैन, यिनीहरू हुन सक्छ। त्यसपछि ठाउँ, ठाउँको नामहरू के के हुन सक्छ त? काठमाडौँ हुन सक्छ, पोखरा हुन सक्छ, नेपाल हुन सक्छ, इन्डिया, चाइना हैन। तपाईको कुनै स्पेसिफिक ठाउँको नाम पनि हुन सक्छ हैन, कुनै पार्कको नाम, यिनीहरू चाहिँ ठाउँको नाममा आउँछन् है त। त्यस्तै थिङको नामहरू के के हुन सक्छ त? वस्तुको नामहरू टेबल हुन सक्छ, कुर्सी हुन सक्छ, मोबाइल हुन सक्छ, अनि झोला हुन सक्छ, सुन हुन सक्छ, पानी हुन सक्छ, इङ्क हुन सक्छ, लभ हुन सक्छ, एयर हुन सक्छ है त। यो थिङ चाहिँ तपाईले बुझ्नुभएको छैन भने अहिले हामीले क्याटेगोरी गर्दाखेरि चाहिँ हामीले यसको बारेमा राम्रोसँग बुझ्छौँ है त। एनिमलहरूको नामहरू क्याट, डग, काउ, इलिफेन्टहरू हुन सक्छ हैन। चराहरूको नाम प्यारोट, स्प्यारो, इगल यिनीहरू हुन सक्छ है त। अब म तपाईहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु अनि तपाईहरू झन् क्लियर हुनुहुन्छ है त। इक्जाम्पल 2 भनेर लेखेँ। हामीले चाहिँ एउटा घरमा के के नाउन हुन सक्छ, के के नाउनहरू हुन सक्छ तपाईको घरमा भनेर मैले एउटा इक्जाम्पल दिन्छु है त। एउटा घरमा त घर आफैमा एउटा नाउन हो हैन। एउटा घरमा चाहिँ के के हुन सक्छ? सुरुमा चाहिँ हाम्रो डोर, ढोका हुन्छ हैन, ढोका एउटा नाउन हो। त्यसपछि अर्को हुन्छ पिपुल, मानिसहरू हुन्छन् घरमा हैन। त्यसपछि अर्को हुन्छ चेयर, त्यहाँनिर चेयर कुर्सी हुन्छ हैन, टेबलहरू हुन्छ घरमा। अनि त्यसपछि वाटर, पानी पनि हुन्छ, यो पनि नाउन हो। वाटर बोतल, पानीको बोतल पनि हुन्छ, त्यो पनि नाउन हो हैन। त्यसपछि घरमा तेल हुन्छ हैन, तेल पनि एउटा नाउन हो। मिल्क, दुध हुन्छ, दुध पनि एउटा नाउन हो। तपाईँ घरमा अरू के हुनसक्छ? तपाईँको घरमा पेन, तपाईँ इङ्ग्लिस पढ्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँसँग पेन होला हैन। अनि त्यसपछि तपाईँसँग बुक, किताब होला हैन। अरू तपाईँसँग के होला भन्दाखेरि तपाईँसँग मोबाइल होला, मोबाइलमा भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँसँग मोबाइल होला हैन। यी सबै नाउन हुन्। अरू पनि धेरै किसिमका नाउनहरू हुन्छन् हैन। हामीले देख्ने चारैतिर हाम्रो घरको भित्ता पनि एउटा नाउन हो हैन। भैँसी हुन्छ, त्यो पनि एउटा नाउन हो। अनि बाख्रा हुन्छन् हैन, कुखुरा हुन्छन्, यी सबै नाउन हुन्। तपाईँले जति पनि देख्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ अथवा फिल गर्न सक्नुहुन्छ, यी सबै चाहिँ हाम्रो चाहिँ नाउन हुन् है त। र म तपाईँहरूको लागि एउटा सानो होमवर्क दिन्छु। तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यहाँ चारैतिर के के नाउनहरू छन् त्यो चाहिँ तपाईँहरूले कापीमा टिप्नुहोला है त। तपाईँ बसेको चारैतिर जे पनि देख्नुहुन्छ तपाईँले त्यो सबै नाउन हो हैन। त्यो सबै नाउनको बारेमा टिप्नुहोला।
तपाईले नाउन भनेको यति बुझ्नुहोस् कि नेम अफ एनिथिङ, कुनै पनि चिजको नाम छ भने त्यो चाहिँ नाउन हो है त। नाउन छ भने नाम छ, नाम छ भने नाउन छ। यो तपाईले सूत्र बनाएर सम्झे पनि हुन्छ। नाउन सम्झिनको लागि नाउन छ भने नाम छ, नाम छ भने चाहिँ नाउन छ है त। अब हामी नाउनको टाइप वान बाई वान हेरौँ है त।
टाइप्स अफ नाउन, नाउनको प्रकारहरू के के छन् त? नाउनको मेन भनेको पाँचवटा प्रकार छन् है त। के के छन् ती भन्दाखेरि पहिलो छ common noun, COMMON common noun. Common नाउनको नेपाली अर्थ हुन्छ जातिवाचक संज्ञा। संज्ञा यो जातिवाचक भनेको यो क्षेत्री यिनीहरू होइन है त। यो जाति भनेको छुट्टै छ, यसको बारेमा पढौँला है त हामी। अर्को छ PROPER proper noun. Proper noun भनेको चाहिँ व्यक्तिवाचक संज्ञा है त। अर्को नम्बर 3 मा छ collective noun, COLLECTIVE collective noun. यसको नेपाली अर्थ हुन्छ समूहवाचक संज्ञा, संज्ञा है त। नम्बर 4 मा छ material noun, MATERIAL material noun. Material noun भनेको द्रव्यवाचक संज्ञा, संज्ञा। र हाम्रो लास्टमा छ abstract noun, ABSTRACT abstract noun. Abstract नाउनको नेपाली अर्थ हुन्छ भाववाचक संज्ञा, र यी पाँचवटा टाइपहरू छन् नाउनको। र यो जानिसकेपछि तपाईले कुनलाई हामी चाहिँ कुन क्याटेगोरीमा राख्ने यो मजाले बुझ्छौँ है त। हामी अब यिनीहरूको वान बाई वान इक्जाम्पलहरू सहित बुझौँ है त। फर्स्टमा हेरौँ कमन नाउन। कमन नाउनको नेपाली अर्थ हुन्छ जातिवाचक नाउन। कमन नाउन भनेको कुनै पनि कमन नाउन भनिन्छ। कमन नाउन भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्तिहरूको, स्थानहरूको वा वस्तुहरूको पहिचान गर्नको लागि दिएको नामलाई कमन नाउन भनिन्छ। जस्तै चाहिँ हाम्रो के के हुनसक्छ त? हाम्रो कमन नाउनहरू बोय एक्सेट्रा। यस्तै हामीले धेरै इक्जाम्पलहरू दिन सक्छौँ है त। अझ म तपाईहरूलाई इजिली बुझ्ने गरी एउटा इक्जाम्पल दिन्छु अनि तपाईलाई कमन नाउनको बारेमा बुझ्न एकदमै सजिलो हुन्छ है त। कमन नाउनको इक्जाम्पल चाहिँ कसरी दिन सकिन्छ भन्दाखेरि जस्तै मसँग राम छ, एउटा श्याम छ अनि हरि छ। यी तिनवटैको कमन भनेको चाहिँ केटा हुन् यिनीहरू हैन। हामीले कमनमा चाहिँ एउटा बोय भन्न सक्छौँ है त। जस्तै अर्को इक्जाम्पल हेरौँ, क्याट, डग, इलिफेन्ट, यिनीहरूको कमन नाउन के हुनसक्छ? यिनीहरूको कमन नाउन एनिमल हुनसक्छ हैन। जस्तै अर्को हेरौँ, नेपाल, चाइना, इन्डिया, यिनीहरूको कमन नाउन के हुनसक्छ? यिनीहरूको कमन नाउन कन्ट्री हुनसक्छ हैन। अब म तपाईहरूलाई अर्को इक्जाम्पल दिन्छु, स्यामसङ हैन, रेडमी, त्यसपछि नोकिया, यिनीहरूको कमन नाउन के हुनसक्छ? मोबाइल हुनसक्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, टेबल, चेयर, बेड, यिनीहरूको कमन नाउन के होला? तपाईलाई यदि थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। यो चाहिँ तपाईहरूको लागि होमवर्क है त। I hope तपाईले बुझ्नुभयो होला। नाउनको टाइपमा हामीले पहिलो टाइप कमन नाउनको बारेमा पढ्यौँ। कमन नाउन भनेको कुनै पनि व्यक्तिहरूको, स्थानहरूको वा वस्तुहरूको पहिचानको लागि दिएको नामलाई कमन नाउन भनिन्छ। जस्तै हरेक केटो मान्छेको लागि हामीले चाहिँ बोय भन्न सक्छौँ हैन। त्यस्तै विभिन्न हामीले चाहिँ कमन नाम जनाउने शब्दहरू चाहिँ यो कमन नाउनभित्र राख्न सक्छौँ है त। कमन नाउन हाम्रो बोय, एनिमल, कन्ट्री, त्यसपछि मोबाइलको बारेमा बुझ्यौँ। I hope तपाईँले बुझ्नुभयो होला। अब हामी जान्छौँ नेक्स्ट नम्बर 2 मा प्रपर नाउनको बारेमा है त। प्रपर नाउन भनेको कुनै पनि व्यक्ति, स्थान वा वस्तुलाई दिएको स्पेसिफिक नाम। स्पेसिफिक भनेको विशेष। जस्तै एउटा मान्छेले चाहिँ कुकुरको नाम पप्पी राखिदियो हैन। पप्पी भनेको चाहिँ उसको स्पेसिफिक नाम भयो, कुकुर भनेको चाहिँ जनरल नाम भयो हैन। स्पेसिफिक नाम भनेको चाहिँ उसको पप्पी भयो है त। नामलाई चाहिँ हामीले प्रपर नाउन भन्छौँ। र अर्को कुरा प्रपर नाउनमा बुझ्नुपर्ने चाहिँ हामीले जति पनि प्रपर नाउन छन् यिनीहरूलाई हामीले सधैँ सधैँ क्यापिटल लेटर CAPITL capital लेटरमा लेख्छौँ है त, लेख्छौँ। तपाईले यो कुरा चाहिँ ख्याल गर्नुहोला है त। हामीले हरेक प्रपर नाउनको चाहिँ पहिलो अक्षर चाहिँ क्यापिटल लेटरमा लेख्छौँ। जस्तै इक्जाम्पल हेरौँ है त हामीले, जस्तै रमेश। रमेश भनेको कुनै केटाको नाम हो, तर पर्टिकुलर एउटा स्पेसिफिक केटाको नाम हो रमेश हैन। सबै केटाहरूको नाम रमेश हुँदैन हैन, एउटा विशेष रमेश भन्ने व्यक्ति हुन्छ है त। अनि अर्को हेरौँ काठमाडौँ। काठमाडौँ भनेको हाम्रो विशेष नाम हो, एउटा कुनै पर्टिकुलर हाम्रो सहरको नाम हो काठमाडौँ है त। त्यस्तै नेपाल। नेपाल पनि यो स्पेसिफिक नाम हो, कुनै एउटा देशलाई नेपाल भनेर दिएको है त। अर्को छ स्यामसङ। स्यामसङ भनेको एउटा स्पेसिफिक नाम हो। हामीसँग धेरै किसिमका मोबाइलहरू हुन्छन् हैन। स्यामसङ भनेको चाहिँ एउटा स्यामसङ कम्पनी हैन, एउटा स्पेसिफिक नाम भयो, स्पेसिफिक मोबाइल भयो त्यो चाहिँ हैन। त्यस्तै डेली इङ्ग्लिस डोज, युट्युबमा त धेरै च्यानलहरू छन् हैन। डेली इङ्ग्लिस डोज भनेको एउटा स्पेसिफिक च्यानलको नाम भयो। त्यस्तै मन्डे हैन, वैशाख, यिनीहरू चाहिँ हाम्रो चाहिँ प्रपर नाउन हुन् है त। र यिनीहरूको जहिले पनि पहिलो लेटर चाहिँ क्यापिटल हुन्छ। यति कुरा चाहिँ तपाईहरूले बुझ्नुहोला है त।
हामीले नाउनहरूको टाइपमा सेकेन्ड टाइपमा चाहिँ प्रपर नाउन, व्यक्तिवाचक नाउन पढ्यौँ। व्यक्तिवाचक नाउन भनेको चाहिँ कुनै व्यक्ति, स्थान वा वस्तुलाई दिएको स्पेसिफिक नामलाई प्रपर नाउन भनिन्छ र यिनीहरूलाई सधैँ क्यापिटल लेटरमा लेखिन्छ। जस्तै रमेश, रमेश भनेको कुनै व्यक्तिको स्पेसिफिक नाम भयो। Kathmandu, Nepal, Samsung, daily English dose, Monday, Baisakh, यस्तै विभिन्न किसिमका हाम्रो चाहिँ प्रपर नाउनहरू हुन्छन् है त। अब हाम्रो छ थर्ड टाइप, कलेक्टिभ नाउन। अब हामी कलेक्टिभ नाउनको बारेमा बुझौँ है त। र कलेक्टिभ नाउन भनेको कुनै कुनै व्यक्ति, हामीले चाहिँ नम्बर 3 मा चाहिँ कलेक्टिभ नाउन भनेर पढ्यौँ। कलेक्टिभ नाउनको नेपाली अर्थ चाहिँ समूहवाचक नाम हुन्छ। कलेक्टिभ नाउन भनेको चाहिँ कुनै व्यक्ति, जनावर वा वस्तुहरूको समूहलाई बुझाउने शब्दलाई कलेक्टिभ नाउन भनिन्छ। जस्तै यो संसारभरिका मानिसहरूलाई हामीले चाहिँ पिपल भन्छौँ हैन, कुनै ठाउँमा जम्मा भएका मान्छेलाई हामीले भिड भन्छौँ र कुनै खेलमा विभाजन भएका समूहलाई हामीले चाहिँ टोली भनेर भन्छौँ। त्यसपछि चाहिँ कुनै गाईबस्तुको ग्रुप छ हैन, समूह छ भने त्यसलाई चाहिँ हामीले बथान भन्छौँ। त्यस्तै कमिलाहरूको जुन ग्रुप हुन्छ त्यसलाई चाहिँ ताती भन्छौँ है त। यिनीहरू सबै चाहिँ कलेक्टिभ नाउनभित्र आउँछन् है त। अब हामी हेरौँ number 4, material noun. Material noun, material नाउनको नेपाली अर्थ हुन्छ द्रव्यवाचक संज्ञा है त, द्रव्यवाचक संज्ञा। र मेटेरियल नाउन भनेको कुनै पदार्थ, मेटेरियल नाउन भनेको कुनै पदार्थ, तरल, ग्यास वा धातुजन्य वस्तुलाई जनाउँछ जसबाट अरू चिजहरू चाहिँ बनाइन्छ। जस्तै उदाहरणको लागि हेरौँ हामी गोल्ड। गोल्ड भनेको के हो त? सुन। सुनबाट हामीले विभिन्न किसिमका गहनाहरू बनाउन सक्छौँ, त्यसैले चाहिँ यसलाई चाहिँ मेटेरियल नाउन भनिन्छ है त। त्यस्तै हाम्रो चाहिँ के हुन सक्छ त? वाटर। वाटर वाटर भनेको चाहिँ पानी हैन। पानी चाहिँ हामीले पिउन अथवा पकाउन धेरै चिजमा चाहिँ हामीले पानी युज गर्न सक्छौँ हैन। त्यस्तै हाम्रो चाहिँ वुड, काठ। काठबाट चाहिँ हामीले कुर्ची बनाउन सक्छौँ, टेबल बनाउन सक्छौँ, खाट बनाउन सक्छौँ, विभिन्न किसिमका आइटमहरू बनाउन सक्छौँ काठबाट है त। यो पनि हाम्रो मेटेरियल नाउन हो। त्यस्तै मिल्क, मिल्क भनेको दुध। दुधबाट हामीले घिउ बनाउन सक्छौँ, दही बनाउन सक्छौँ हैन। यस्तै त्यस्तै चाहिँ आइरन, आइरन भनेको चाहिँ फलाम हैन, फलाम। फलामबाट हामीले विभिन्न किसिमका औजारहरू बनाउन सक्छौँ। त्यस्तै कटन, कटन भनेको चाहिँ कपास, कपासबाट हामीले चाहिँ कपडाहरू बनाउन सक्छौँ हैन, विभिन्न किसिमका चिजहरू बनाउन सक्छौँ। त्यस्तै हामीले सुगर, चिनीबाट हामीले विभिन्न किसिमका चिजहरू बनाउन सक्छौँ, मिठाईहरू बनाउन सक्छौँ हैन। त्यस्तै चाहिँ ढुङ्गा, ढुङ्गाबाट पनि हामीले विभिन्न किसिमका बनाउन सक्छौँ, मूर्तिहरू, यिनीहरू बनाउन सक्छौँ है त। यिनीहरूलाई हामीले चाहिँ मेटेरियल नाउनभित्र राख्छौँ। अब हाम्रो लास्ट नाउन छ एब्स्ट्र्याक्ट नाउन। एब्स्ट्र्याक्ट नाउनको नेपाली अर्थ हुन्छ भाववाचक संज्ञा। एब्स्ट्र्याक्ट नाउन भनेको भावना, गुण, अवस्था, विचार वा यस्तो कुरा जनाउने संज्ञा हो जुन हामीले देख्न वा छुन सक्दैनौँ तर महसुस गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि लभ, लभलाई हामीले देख्न सक्छौँ त? लभ भनेको माया, मायालाई हामीले देख्न सक्दैनौँ, हामीले चाहिँ महसुस गर्न सक्छौँ यसलाई हैन। त्यस्तै अर्को छ हनेस्टी। हनेस्टी भनेको चाहिँ इमान्दारिता, इमान्दारी हैन। इमान्दारितालाई हामीले देख्न सक्दैनौँ हैन, एउटा गुण हो जुन चाहिँ व्यवहारबाट थाहा हुन्छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ ह्याप्पिनेस, HAPPINESS, happiness, happiness भनेको खुसी, खुसी हामीले देख्न सक्छौँ त? देख्न सक्दैनौँ, यो चाहिँ हामीले चाहिँ अनुभव गर्न सक्छौँ। यस्तै चाहिँ हाम्रो अर्को चाहिँ फ्रेन्डसिप, फ्रेन्डसिप, फ्रेन्डसिप भनेको चाहिँ मित्रता, मित्रता हैन। मित्रता पनि हामीले देख्न सक्दैनौँ हैन, दुईजनाको बिचको सम्बन्ध जनाउँछ यसले फ्रेन्डसिप। यस्तै हाम्रो चाहिँ बहादुरिता, अनि त्यसपछि हेट हैन, घृणा, यिनीहरू हामी देख्न सक्दैनौँ तर यसलाई चाहिँ हामीले चाहिँ महसुस गर्न सक्छौँ। यिनीहरूलाई चाहिँ भाववाचक संज्ञा भनेर भनिन्छ है त। I hope तपाईँले बुझ्नुभयो होला। हामीले यतिन्जेल नाउन पढ्यौँ र तिनीहरूको टाइप्सहरू पढ्यौँ है त। एक फेर सर र माथिदेखि हेरौँ। नाउनको नेपाली अर्थ हुन्छ संज्ञा हैन। नाउनको डेफिनेसन हेऱ्यौँ हामीले। नाउन भनेको के हो, यसको डेफिनेसन हेऱ्यौँ, त्यसपछि नाउनको इक्जाम्पलहरू हेऱ्यौँ, त्यसपछि अर्को इक्जाम्पल हामीले स्पेसिफिक हाम्रो घरमा के के नाउन हुन सक्छन् त्यसको बारेमा हेऱ्यौँ, त्यसपछि टाइप्स अफ नाउनको बारेमा हेऱ्यौँ हैन। पहिलो नाउन चाहिँ हाम्रो कमन नाउन थियो, त्यसपछि दोस्रो चाहिँ प्रपर नाउन थियो, त्यसपछि चाहिँ हाम्रो थर्डमा चाहिँ कलेक्टिभ नाउन, फोर्थमा चाहिँ मेटेरियल नाउन र लास्ट चाहिँ हाम्रो चाहिँ एब्स्ट्र्याक्ट नाउन थियो है त। र एउटा लास्ट कुरा, तपाईहरुले जुन फर्स्टमा कमन नाउन पढ्नुभएको थियो त्यसको चाहिँ दुईवटा टाइप हुन्छ है त। एउटा चाहिँ हुन्छ काउन्टेबल नाउन, अर्को चाहिँ अनकाउन्टेबल नाउन। काउन्टेबल नाउन भनेको चाहिँ हामीले सङ्ख्याको आधारमा गर्न सकिने नाउनलाई काउन्टेबल नाउन भन्छौँ। जस्तै girl, boy, doctor, town, table. जस्तै गर्लहरू हामीले चाहिँ गर्न सक्छौँ हैन, बोय केटाहरूलाई हामीले गर्न सक्छौँ, डक्टरहरूलाई गर्न सक्छौँ, सिटी टाउनलाई गर्न सक्छौँ, टेबल कुर्सीलाई गर्न सक्छौँ, अनि त्यसपछि पेनहरूलाई गर्न सक्छौँ। अनकाउन्टेबल नाउन भनेको कस्तो नाउन भन्दाखेरि सङ्ख्याको आधारमा गर्न नसकिने, जस्तै मिल्क दुधलाई हामीले गर्न सक्दैनौँ, राइस चामललाई गर्न सक्दैनौँ, तेललाई गर्न सक्दैनौँ, त्यसपछि ओइल, त्यसपछि नलेज कसैको नलेजलाई हामीले गर्न सक्दैनौँ, सुगर चिनीलाई हामीले गर्न सक्दैनौँ, पानीलाई गर्न सक्दैनौँ हैन, यिनीहरूलाई हामीले चाहिँ गर्न सक्दैनौँ। I hope तपाईँले बुझ्नुभयो होला। हाम्रो पाँचवटा नाउनमध्ये पहिलो नाउन चाहिँ कमन नाउन थियो, त्यसको चाहिँ दुईवटा क्याटेगोरी, एउटा काउन्टेबल, एउटा चाहिँ अनकाउन्टेबल। काउन्टेबलमा चाहिँ गर्न सकिने, अनकाउन्टेबलमा चाहिँ गर्न नसकिने है त। यति कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने नाउनमा प्रब्लम हुँदैन तपाईँलाई है त। I hope तपाईँले आजको नाउनको भिडियो बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन, केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मको लागि keep learning and keep speaking.